चीनको वुहान सहरबाट सुरु भएको कोभिड-19 को संक्रमण विश्वभरि नै महामारीको रूप लिएको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरसको संक्रमण नदेखिए पनि त्रास भने व्याप्त छ। यसै सन्दर्भमा हामीले जनतालाई प्रश्न सोधेका छौँ, कोरोना भाइरसको संक्रमणबाट जोगिन तपाईको तयारी के छ?
कोरोनाबाट बच्नको लागि खास गरी हामीले जुन मिडियाहरू मार्फत हामीले विभिन्न कुराहरू चाहिँ सुनिरहेका छौँ, त्यसको आधारमा हातहरू राम्रोसँग सुरक्षित तरिकाले धुने अनि मास्कहरूको प्रयोग गर्ने अनि त्यस्ता सङ्क्रमित व्यक्तिहरूबाट हामीले टाढै बस्ने त्यस्ता कुराहरू चाहिँ हामीले सचेतन गर्छौँ। एकदमै डर लागिरहेको छ, किनभने अब छिमेकी राष्ट्र भारतमा आइसकेको, चीनमा पनि आइसकेको, चीन जस्तो देशले र अमेरिका जस्तो देशले त अलिकति कन्ट्रोल गर्नलाई त्यति धम्य पऱ्यो भने अहिलेसम्म अमेरिका जस्ता देशले पनि सकेको छैन भने हामीलाई त यस्तो आयो भने हामी त्यति पूर्व तयारी भएको त्यो कुराहरू सबैमा हामी सेक्योर छैनौँ। राज्यले जति नै भने पनि यस्तो त गरिरहेका छौँ भनेको पनि हामी त्यति भित्रदेखि ढुक्क भएको चाहिँ छैनौँ।
कोरोना भाइरसबाट जोगिन त अब आफैले आफैलाई हातहरू धुनु पर्यो टाइममा, अब सेनिटाइजर युज गर्नु पर्यो होइन, आफ्नो सुरक्षा आफै गर्नुपर्छ।
सरकारले जुन तयारी गरिरहेको छ त्यही अनुसारको अब हामीले पनि त्यही अनुसारको तयारी गऱ्यौँ भने मात्रै हुन्छ। अब हामीले सरकारले गरेको तयारीभन्दा हामीले छुट्टै भिन्नै काम गऱ्यौँ भने त्यति राम्रो नहोला भन्ने लाग्छ।
अब यसबाट बच्नलाई मास्कको प्रयोग गर्ने, साबुन पानी के अभाइलेबल छ होइन, साबुन पानी छ भने साबुन पानीले, नभए हामीले ह्यान्ड सेनिटाइजरहरू प्रयोग गरिराख्ने, धोइराख्ने हातहरू, सेनिटाइजर प्रयोग गरिराख्ने, अनावश्यक चिजलाई नचलाउने, नछुने।
कहिलेकाहीँ मास्क लाउँछु होइन, त्यही साबुन पानीले हात धुन्छु, त्यति हो। सरकारको तयारी त खासै केही पनि छैन तयारी त।
साबुन पानीले हात धुने, सेनिटाइजरहरू लाउने, सफा लुगाहरू धोइराख्ने, नुहाउने, धेरै सफा सुग्घर, बाहिरको चिज नखाने, घरभित्रै बनाएर सायद त्यस्तो खायो भने राम्रो बच्न सकिन्छ जस्तो लाग्छ मलाई।
मास्क लाउँछु म, बाहिर खान्न, घरमा मात्रै खान्छु, झोल पदार्थ बढी खान्छु, मेरो त्यही हो।
अब हामी विशेष गरी त अब अलिकति बढी नै रिस्कमा छौँ ट्याक्सी चलाउने हिसाबले चाहिँ, किनभने हामी अब अहिले नै एयरपोर्टमा पुग्छौँ, अहिले यहीँ हुन्छौँ, अहिले नयाँ बस पार्क पुग्छौँ। र मैले चाहिँ ल के गर्छु भने सेनिटाइजर राखेको छु, अलिकति स्प्रे राखेको छु एउटा भाँडोमा। जब मान्छे चढेर ओर्लिसकेपछि चाहिँ मैले गाडीको चाँडै ढोकाहरू खोल्छु अनि स्प्रे गर्छु र हात चाहिँ सेनिटाइजरले धुन्छु। मैले त्यही हो मैले गरिरहेको चाहिँ।
मास्क लगाइरहेछ अनि सेनिटाइजर युज गरिरहेछ, भिडभाडमा हिँड्ने छैन।
अब सावधानी भनेको चाहिँ अब हाम्रो अहिले चाहिँ खासै चाहिँ अब त्यो आफू सचेत रहने होइन, अब मास्क लगाउने, सकेसम्म बाहिर हिँडडुल नगर्ने हो। तर अब हाम्रो त बाध्यता बाहिर हिँडडुलै गर्नुपर्छ होइन।
अब त्यही हो, नियमित साबुन पानीले हात धुने होइन। जतिखेर हामी अब अरू कुराहरू युज गर्छौँ त्यसपछि अब साबुन पानीले हात धुने, अनि त्यसपछि अब साबुन पानी नभएको सेनिटरी छ भने सेनिटरी युज गर्ने होइन। अब मास्क लगाउने, अब सङ्क्रमण गर्ने कोही आछिमा यस्तो गरेको छ भने तिनीहरूबाट अलिकति टाढा रहने, अलि त्यो माहौल हेरेर आफू चाहिँ अलिकति तर्किने खालको, त्यही हो यहाँ हाम्रो प्र्याक्टिसमा।
कोरोना भाइरसको संक्रमणबाट जोगिनु सबैको दायित्व हो। त्यसैले नियमित रूपमा साबुन पानीले वा सेनिटाइजर प्रयोग गरेर हात धुने बानी बसालौँ। भिडभाडमा जाँदा मास्क लगाएर जाने गरौँ। देखापढी समाचारका लागि क्यामेरामा देबु राजवंशीका साथ विनय कुमार, दरबार मार्ग, काठमाडौँ।